हेलो, गुड मर्निङ सबैमा जय हरि जय गोरख, राम राम। हजुरलाई आज फेरि एउटा पॉलिक्लिनिक जो इसिएचएसको जो पॉलिक्लिनिक छ त्यसको क्लासिफिकेसन, त्यसको चाहिँ वर्गीकरण कस्तो कस्तो छ, हजुरहरूको पनि ठाउँमा कति भूपुर हुनुहुन्छ, कति इसिएचएसको मेम्बर हुनुहुन्छ, अगर त्यो हिसाबले हजुरको त्यहाँ मेम्बर हुनुहुन्छ भने तपाईँको त्यहाँ इसिएचएसको पॉलिक्लिनिक खुलेको छ कि छैन भन्ने त्यो तपाईँलाई थाहा लाग्न सक्छ। नभएर तपाईँको त्यो मेम्बर हुनुको साथ पनि अगर हजुरको त्यहाँ इसिएचएसको एउटा काउन्टर छ, त्यो एउटा पॉलिक्लिनिक छ, त्यो चाहिँ खुलेको छैन भने तपाईँले त्यो चाहिँ अगाडि तपाईँले प्रोसेस गर्न सक्नुहुन्छ त्यसको लागि। यसै गरी तपाईँलाई सायद थाहा होला इसिएचएस पोलिक्लिनिकको type A, type B, type C, type D और टाइप ई यस्तो पाँचवटा टाइपको चाहिँ पोलिक्लिनिकहरू इसिएचएसको हुन्छ। यो चाहिँ यसरी चाहिँ वर्गीकरण गरेको छ, A, type A, B, C, D, E है। तर कसरी चाहिँ वर्गीकरण गर्ने त भन्दाखेरि फेरि जो इसिएचएसले के गरेको छ भन्दाखेरि टाइप ए, अब टाइप ए जस्तो यो हाम्रो चाहिँ पोखरा छ, अब काठमाडौँ त मेन ब्रान्च इसिएचएसको मेन ब्रान्च भइहाल्यो। जो पिपिओ पोखरा छ त्यो टाइप ए हो। जो पोखराको जो पिपिओ छ त्यहाँ जो पॉलिक्लिनिक छ त्यो टाइप ए पॉलिक्लिनिक हो। जो धरान छ पिपिओ, जो पिपिओ धरान छ त्यो टाइप बी हो, फेरि त्यो पॉलिक्लिनिक टाइप बी हो, किनकि त्यहाँ एमा त्यो जति पनि एमा जति पनि त्यो मेम्बरहरू हुनुपर्ने हो, ए को लागि जति मेम्बर हुनुपर्ने त्यहाँ चाहिँ अपुग भएको कारणले त्यो चाहिँ टाइप बी हो धरानको है। यसै गरी तपाईँलाई म बताउँछु टाइप ए को लागि 20,000 भन्दा एभोभ जो इसिएचएसको तपाईँको मेम्बर्स हुनु पर्यो। जो इसिएचएस सबै भूपुर होइन, भूपुर सबै भूपुरले इसिएचएसको मेम्बर लिएको हुँदैन, तर इसिएचएसमा टाइप ए खोल्नुको लागि 20,000 प्लस, 20,000 भन्दा ज्यादा होइन, 20,001 या 20,000 यति चाहिँ तपाईँको इसिएचएसको मेम्बर भएपछि मात्रै त्यो ठाउँमा टाइप ए चाहिँ बनाउने प्रावधान छ यिनीहरूको इसिएचएसको। त्यसै कारणले बुटोलमा कमसेकम 25-30 हजार जो भूपोर हुनुहुन्छ, जसले यो इसिएचएसको मेम्बरसिप लिनुभएको छ, त्यसैको कारणले गर्दाखेरि बुटोलमा फेरि टाइप ए खालको पॉलिक्लिनिक खुलिरहेको छ। सबै भौतिक पूर्वाधार होइन, हायरिङ अफ डक्टर और पर्चेज अफ जति पनि हेभी जति पनि इक्विपमेन्ट छ त्यो अहिले भइरहेको छ है। त्यसै गरी टाइप बी, अब जस्तो धरानको जो पिपिओ धरानमा जो पॉलिक्लिनिक छ इसिएचएस पॉलिक्लिनिक, त्यो टाइप बी हो, किनकि त्यसमा चाहिँ 10,000देखि माथि, 10,000देखि माथि 20,000देखि मुनिको भूपुरको मात्रै त्यहाँ चाहिँ के छ इन्भल्भमेन्ट छ, मतलब इसिएचएस मेम्बरको इन्भल्भमेन्ट भएको कारणले गर्दा त्यो चाहिँ टाइप बी हो है। त्यो टाइप बीको लागि 10,000 प्लस हुनु पर्यो, 10,000 र 10,000देखि माथि अरू 20,000देखि मुनिको त्यहाँ चाहिँ त्यसमा चाहिँ इसिएचएसको मेम्बर हुनु पर्यो। र टाइप सी खोल्नुको लागि अगर तपाईँको इसिएचएस पॉलिक्लिनिक टाइप सी खोल्नु पर्यो भनेर अगर तपाईँहरूले भन्नुहुन्छ भने कुनै पनि ठाउँमा, त्यसको लागि तपाईँले 5,000 जो इसिएचएस जो मेम्बर छ जसले इसिएचएसको सुविधा लिनुभएको छ त्यो कमसेकम 5,000देखि माथि हुनु पर्यो। 10,000देखि मुनि अगर तपाईँको त्यति तपाईँले इसिएचएसको मेम्बर तपाईँलाई थाहा छ कि हाम्रो यो ठाउँमा इसिएचएसको मेम्बर 5,000भन्दा पक्कै माथि छ र तपाईँले बिल्कुल आफैले त्यो जनगणना गरेर 5,000भन्दा माथि छ अनि 10,000भन्दा मुनि छ भनेर तपाईँले त्यो आफ्नो पार्टिकुलर एरियामा जस्तो सुर्खेत भयो होइन, अरू अरू ठाउँमा पनि कति छ ठाउँहरू होइन, त्यस्तो ठाउँहरूमा तपाईँले यो चाहिँ टाइप सी चाहिँ को लागि एप्रोच गर्नु सक्छ माथि इसिएचएस ब्रान्चको लागि है। मैले भनिहालेँ टाइप सीको लागि कति हुनु पर्यो, 5,000 मेम्बर, 5,000 प्लस मेम्बर हुनु पर्यो। त्यसै गरी टाइप डी जो इसिएचएस पॉलिक्लिनिक टाइप डी छ त्यसमा 1,500 मेम्बर हुनुपर्छ, 1,500 इसिएचएसको मेम्बर हुनुपर्छ, 1,500देखि माथि 5,000देखि मुनि।
अब त्यो खालको मेम्बर तपाईँको आज तपाईँको कुनै पनि डिस्ट्रिक्ट सोल्जर बोर्डमा छ भने त्यसको नजदिक सबैलाई पाएक पर्ने ठाउँ अगर डिस्ट्रिक्ट सोल्जर बोर्ड हो, त्यसमा चाहिँ 1500 भन्दा माथि और तपाईँको 5000 भन्दा मुनिको तपाईँको मेम्बर इसिएचएसको मेम्बरहरू हुनुहुन्छ भने त्यहाँ चाहिँ टाइप डी खोल्नुको लागि तपाईँले माथि जो हेडक्वार्टर छ इसिएचएसको मेन ब्रान्च काठमाडौँमा तपाईँले एप्रोच गर्न सक्छ। यसै गरी टाइप ई हैन, टाइप ई मोबाइल भन्छ यसलाई हैन, टाइप ईलाई भन्छ मोबाइल पॉलिक्लिनिक भन्छ यसलाई। यसमा यो खोल्नुको लागि तपाईँ 800 मेम्बर चाहियो। यो रन गर्नुको लागि जो 800 इसिएचएस मेम्बर चाहियो यो रन गर्नुको लागि है। यसमा चाहिँ यो चाहिँ रिमोट एरियामा हैन, जहाँ सुविधाहरू छैन त्यस्तो ठाउँमा, एकदम रिमोट टाढा टाढा ठाउँमा, जस्तो कुनै पनि डिस्ट्रिक्ट सोल्जर बोर्ड जस्तो तमघासमा, डिस्ट्रिक्ट सोल्जर बोर्ड अर्घाखाँचीमा, यस्तो ठाउँमा चाहिँ अगर तपाईँको त्यहाँ 800 छ हैन, 800 मेम्बर इसिएचएसको मेम्बर हुनुहुन्छ भने त्यहाँ चाहिँ यो एउटा घुम्ती टोली हैन, यो चाहिँ एउटा मोबाइल पॉलिक्लिनिक हो। तपाईँको बुटोलबाट या कहीँबाट पछि होला तपाईँको यहाँ बुटोलमा जब मेन जो टाइप ए भयो भने त्यसपछि एउटा मोबाइल तपाईँको जान्छ एउटा गाडीमा हैन, यिनीहरूको गाडी हुन्छ एउटा, त्यो गाडीमा तपाईँको गएर त्यहाँ डक्टर साहब जान्छ हैन, त्यो सबै दबाईहरू सबै तपाईँको लगभग चाहिने दबाईहरू जति पनि छ त्यहाँ लगेर गएर तपाईँको जसलाई अगर रेफरल दिने हो त्यहीँबाट तपाईँलाई रेफरल कुन ठाउँमा तपाईँ जाने हो त्यो रेफरल त्यहीँबाट दिन्छ र तपाईँलाई नर्मल खालको दबाईहरू पनि त्यहीँबाट तपाईँलाई उपलब्ध हुन्छ टाइप ईबाट। यो छ तपाईँको हैन, यो हामीलाई धेरै मान्छेलाई थाहा छैन यो के हो भनेको, टाइप ए भनेको के हो, टाइप बी भनेको के हो, टाइप सी भनेको के हो, टाइप डी भनेको के हो, टाइप ई भनेको के हो र यसमा के कस्तो कस्तो तरिकाले यो रन गर्छ र कसरी हामीले चाहिँ माथि हायर जो इसिएचएसको हायर हेडक्वार्टरमा कसरी चाहिँ हामीले एप्रोच गर्नु सक्छ, कसरी यो चाहिँ हामीले पोलिक्लिनिकको हामीले डिमान्ड गर्नु सक्छ भन्ने कुरा यो सबै यसरी हुन्छ हैन। तपाईँको आसपासमा या तपाईँ जहाँ तपाईँ हुनुहुन्छ त्यहाँ 100जना भूपुर इसिएचएस मेम्बर हुनुहुन्न, तपाईँले टाइप ए चाहियो यहाँ हैन, या त टाइप ई चाहियो या टाइप बी चाहियो भनेर यो चाहिँ हुने कुरो हुन्न। तपाईँको त्यो ठाउँमा सम्बन्धित ठाउँमा सम्बन्धित जहाँ डिस्ट्रिक्ट सोल्जर बोर्ड छ या सम्बन्धित ठाउँमा त्यहाँ कमसेकम पनि मुनासिब तपाईँको मेम्बर हुनुपऱ्यो जुन तरिकाले तपाईँले डिमान्ड गर्ने हो है। यो सबैलाई थाहा हुनुपर्छ। अगर तपाईँको लाग्छ कि तपाईँकोमा एकदमै तपाईँको जो जहाँ हुनुहुन्छ तपाईँको जुन डिस्ट्रिक्ट सोल्जर बोर्डमा इसिएचएस मेम्बरहरू एकदमै धेरै छ है, त्यसमा तपाईँले हुनुको साथसाथ पनि तपाईँले त्यहाँ चाहिँ इसिएचएसको सुविधा पाएको छैन भने तपाईँहरू सबै भूपुर मिलेर चाहिँ यो चाहिँ एप्रोच गर्नुहुन्छ इसिएचएस ब्रान्चमा हैन, यसको हेडक्वार्टरमा। त्यसैले मैले यो सानो तपाईँ छोटो र सानो कुरा तपाईँलाई बताइदिएँ, यो सबै कुरा हजुरलाई थाहा हुनुपर्ने। ओके, सबैलाई जय हिन्द, जय नेपाल।